नेपाली राष्ट्रिय क्रिकेट टिमले वेस्ट इन्डिज विरुद्ध आफ्नो तेस्रो खेलमा 10 विकेटको हार बेहोरेको छ। केही खेलाडीहरू परिवर्तन थिए। हामीले हेर्ने हो भने दिपेन्द्र सिंह ऐरी, जसले निकै राम्रो गरिरहेका थिए, विशेष गरी बलिङ र फिल्डिङ तर्फबाट उनी मिसिङ रहेका थिए। यसै गरी आसिफ शेखलाई पनि रेस्ट गराइएको थियो। यसै गरी ललित राजवंशीलाई पनि रेस्ट गराइएको थियो। यो तेस्रो खेलमा केही नयाँ प्लेयर्सहरू इन भएका थिए, चान्स पाएका थिए, लोकेश बम, यसै गरी आरिफ शेख, यसै गरी हामीले हेर्दा साहब आलम, यी तीन प्लेयर्सहरूलाई इन गराइएको थियो। तर तिनैजनाको पर्फर्मेन्स सोचे जस्तो आउन सकेन र के बिग मिस्टेक भयो यो प्लेयर्सहरूलाई चेन्ज गर्नु भन्ने जस्तो चाहिँ एउटा क्वेसन चाहिँ आएको छ। ओभरअल खेलको कुरा गर्दाखेरि नेपालले एउटा राम्रो स्टार्ट पाएको थियो। नेपालले जुन पहिलो खेल र दोस्रो खेलमा हामीले हेर्दाखेरि पावर प्लेमा 2-3 विकेट गुमाइरहेको थियो भने यसपटक नेपालले राम्रो ओपनिङ गरेको थियो र नेपालले आफ्नो पहिलो विकेट 41 रनमा गएर गुमाएको थियो। र त्यो जुन ओपनिङ थियो, जुन हिसाबले अगाडि बढिरहेका थिए कुशल भुर्तेल, त्यो हेर्दाखेरि चाहिँ के लागिरहेको थियो भन्दाखेरि 160 170 चाहिँ नेपालले पुर्याउँछ जस्तो लागेको थियो। तर त्यस पश्चात चाहिँ कुशल मल्ल आउट हुन पुगे, उनले खासै रन बनाउन सकेनन्, टिमलाई योगदान गर्न सकेनन्। उनलाई चाहिँ यसपटक ओपनर एज अ ओपनर चाहिँ उनलाई प्रमोट गरिएको थियो, तर यो जुन ट्रायल थियो यो चाहिँ सक्सेस हुन सकेन। त्यस पश्चात कुशल भुर्तेल चाहिँ अम्पायरको रङ डिसिजनका कारणले आउट हुन पुगे र त्यस पश्चात भनेको कुनै पनि ब्याट्सम्यानले त्यो इन्टेन्ट देखाएनन् र नेपाली क्रिकेट टिम चाहिँ केवल 122 रनमा, कुनै समय चाहिँ यस्तो लागिरहेको थियो 160-70 बनाउँछ जस्तो लागिरहेको थियो भने 122 रनमा गएर अल आउट हुन पुग्यो। 19.5 ओभरमा नेपाल अल आउट हुन पुग्यो। नेपालको ब्याटिङको कुरा गर्दा कुशल भुर्तेलले सर्वाधिक 39 रन बनाए। यसै गरी हाम्रो रोहित पौडेल क्याप्टेनले 17 रन बनाए, उनले 19 बल खेले। यसै गरी सन्दीप जोराले 14 रन बनाए, यसै गरी कुशल मल्लले 12 रन बनाए र नेपालले केवल 122 रन बनायो र नेपाल अल आउट हुन पुग्यो। र यो हारमा चाहिँ हाम्रो दुईवटा रन आउट पनि रहेको छ। जुन हिसाबले गुलसन झा चाहिँ रन आउट हुन पुगे, आदिल आलम रन आउट हुन पुगे, मिसकम्युनिकेसनहरू धेरै देखियो हाम्रो जुन ब्याटिङ अर्डरमा छ, त्यसले गर्दा पनि नेपाल चाहिँ थप प्रेसरमा परेको देखियो। तर पनि नेपाल चाहिँ योभन्दा अझ राम्रो स्कोर चाहिँ खडा गर्न सक्ने अवस्थामा रहेको थियो। बलिङ युनिटको कुरा गर्दाखेरि नेपालको कुनै पनि बलरले विकेट लिन सकेनन्। 122 रन डिफेन्ड गर्न आउँदा पहिलो ओभरबाटै चाहिँ वेस्ट इन्डिजले निकै आक्रमण खेल खेलेर देखायो। उसले 10 ओभरमा 80 रन बनाइसकेको थियो भने 12.2 ओभरमा उसले सजिलै बिना विकेट गुमाएर चाहिँ 122 रनको टार्गेट इजी चेज गर्यो र 10 विकेटले चाहिँ नेपाललाई हराउन सफल रह्यो। हामी नेपाली क्रिकेट फ्यानहरू यो चाहिँ चाहँदैनथ्यौँ, कम्तीमा पनि एउटा कम्पिटेटिभ क्रिकेट नेपालले खेलोस् भन्ने चाहन्थ्यौँ र भर्सक 3-0ले सिरिज कब्जा गरेको हेर्न चाहन्थ्यौँ। नेपाली टिम एउटा कन्फिडेन्समा थियो, योभन्दा अगाडिको लगातार 2 खेल जितेको थियो र तेस्रो खेल पनि जित्छ भन्ने हामीलाई लागिरहेको थियो। तर एकदमै धेरै प्लेयर्सहरू चेन्जेसदेखि लिएर चाहिँ मिसकम्युनिकेसन, जुन हिसाबको फिल्डिङ हुनुपर्ने थियो त्यो पनि भएन र बलिङ युनिटले पनि रेस्पोन्सिबिलिटी नलिएको जस्तो देखियो र नेपालले अन्त्यमा गएर चाहिँ 10 विकेटले पराजित हुन पुग्यो। सिरिज नेपालले 2-1ले कब्जा गर्न सफल रहेको छ। नेपाली क्रिकेट टिमलाई बधाई छ। नेपालले अब चाहिँ आफ्नो वर्ल्ड कप क्वालिफायरको तयारी गर्नेछ। आशा गरौँ नेपालले चाहिँ अब वर्ल्ड कप पनि क्वालिफाई गर्नेछ। सिरिज जितिसकेको छ। तपाईँहरूलाई जुन खेल भयो त्यसमा चाहिँ कहाँ गएर नेपाल चुक्यो जस्तो लाग्छ, किन हार्यो नेपाल जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नु।